जति बेला गगन थापालाई सङ्कट थियो नि, कलेज पढ्दै थियो उनी, बिहान चाहिँ चिया र चना, आलु चना खान पनि त्यो पैसा पकेट मनी पनि हुन्थेन। त्यति बेला रवि लामिछानेले हातमा समातेर लगेर रेडियोमा जागिर लगाइदिएको गगन थापा हो। हेर्नुहोस्, अहिले गगन थापालाई सोध्नु पनि गगन थापाले हो भन्छन् यो कुरा। हेर्नुहोस्, त्रिचन्द्र पढ्दाखेरि होइन बिहान खाजा त खान पर्यो होइन, आलु चना र चिया भए नि खान पर्यो नि, कालो चिया र आलु चना भए नि खान पर्यो। हेर्नुहोस्, अब अन्डा खाने त त्यति बेला हैसियत हुन्थेन होइन। हो त्यस्तो अवस्थामा के तपाईँको भोकल ठिक छ भाइ, त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ आरजे हुन पर्यो भनेर रेडियो एफएम रेडियोमा जागिर लगाइदिने व्यक्ति चाहिँ रवि लामिछाने गगन थापालाई होइन। र उमेरले पनि गगनभन्दा रवि लामिछाने 3 वर्षले जेठो। हेर्नुहोस्, अनि उनले अलि अगाडिको अन्तर्वार्तामै भनेका छन्, मैले उनलाई दाई भन्थेँ पहिला, दाइले नै दाई भन्छु, उमेरले दाई हो, हामी यसरी सँगै टेलिभिजनमा के अरे रेडियोमा काम गर्थ्यौँ होइन। त्यस कारणले गर्दा हो त्यति बेलाको होइन, जति बेला गगन थापालाई सङ्कट थियो होइन, चाहिँ आर्थिक हिसाबले पढ्ने बेलामा समस्या थियो, त्यति बेलामा जागिर खुवाइदिएको होइन, त्यति बेलाको गगन थापा सम्झे के आज रवि लामिछानेले। अनि त्यस पछाडि विगतमा जे भनेको भए पनि माफी दिएर झ्याप्पा हात समातेर अँगालो हाले गगन थापालाई। हेर्नुहोस्, तर त्यही कुरा फेरि केपी शर्मा ओलीले इगोको रूपमा लिए, उनी गएनन्।